नमस्कार, आज भगवद् गीताको अध्याय 15 पुरुषोत्तम योगमा हामी सुरुवात गर्छौँ। श्री भगवान वाच उधर्मूलध शाखमश्वत्व प्राहारूप्यम छन्दिसी यस्य पर्णानि यस्त वेद स वेदति। भगवानले भन्नुभयो, माथितिर फेद वा जरा भएको, तलतिर हाँगाहरू फैलिएको र वेदको ऋचारूपी पातहरू भएको एउटा अविनाशी पिपलको वृक्ष छ। यस्तो वृक्षलाई जसले राम्रोसँग जान्दछ त्यसलाई वेदको ज्ञाता भनिन्छ। अधश्च धर्व प्रसृतास्य शाखा गुण प्रवृद्धा विषय प्रबाला अधश्च मूल्यन्य सुन्तातनी कर्मानुबन्धिनी मनुष्य लोके। यस वृक्षका हाँगाहरू माथि र तलतिर फैलिएका छन्। प्रकृतिका तीनवटा गुणहरूद्वारा यो वृक्षको पालन पोषण भएको छ। इन्द्रियका विषयहरू यसका हाँगा हुन्। यो वृक्षका जराहरू पनि तलतिर फैलिएका छन् र ती मानव समाजका सकाम कर्मद्वारा बाँधिएको छ। न रूपस्य तथोपलभ्यते नानन्तो न चार्दिन च सम्प्रतिष्ठा अश्वत्थेमान सुविरूढमूल मसङ्गसत्रेण दृढ छित्वा तत पद तत्परिमार्गित्वा यस्मिन् निर्वातन्ति भूय तमेव चात पुरुष प्रभते यता प्रवृत्त प्रसुता पुराणी। भनेको यस रूपको वास्तविक स्वरूपको अनुभव यो जगतमा गर्न सकिँदैन। यसको आदि कहाँ हो, अन्त कहाँ छ र आधारशील कता छ भन्ने कुरा कसैलाई थाहा छैन। तैपनि मानिसले संकल्पका साथ विरक्ति रूप हतियारद्वारा बलियोसँग जरा गाडेको यो रुखलाई काट्न पर्दछ र त्यसपछि उसले यस्तो ठाउँको खोजी गर्नुपर्दछ जहाँ पुगेपछि फर्कनु पर्दैन, साँच्ची नै फर्कनु पर्दैन। त्यस्ता ठाउँमा पुगेर मानिस भगवानका शरणमा पर्दछ, जहाँबाट अनादिकालदेखि प्रत्येक वस्तुको प्रारम्भ र विस्तार पनि हुँदै आएको छ। निर्माण मोह जित सङ्गदोष अध्यात्म विनित्य विनिवृत्त काम द्वन्द्व मुक्ता सुख सङ्गजै गच्छामुडा पदवयम तत। जो झुटो प्रतिष्ठा, मोह एवं कुसङ्गतबाट मुक्त छन्, जसले भौतिक वासनालाई नाश पारेको छन्, जो सुख र दुःखको द्वन्द्वबाट मुक्त छन् र जो मोहरहित भएर परमपुरुषका शरणमा पर्न जानेका छन्, तिनीहरूले नै शाश्वत पद प्राप्त गर्न सक्छन्। न तद्भास्यते सूर्य न शङ्काको न पावक यद्गत्वा न निर्वन्तते तदाम परमम। त्यो मेरो परमधाम न सूर्यद्वारा न चन्द्रद्वारा न अग्नि वा विद्युतद्वारा नै प्रकाशित हुन्छ। जो त्यहाँ पुग्दछन् तिनीहरू फेरि कहिले यस पृथ्वीमा फर्केर आउँदैनन्। मवेश जीवलोक जीवभूत सनातन मन षष्ठनिन्द्रियाणि प्रकृतिस्ताति कर्षत्। यस बद्ध जगतमा सबै जीवहरू मेरै शाश्वत अंश हुन्। बद्ध जीवमा पाएका कारणले तिनीहरू मन सहित छवटा इन्द्रियहरूसँग कठोर सङ्घर्ष गरिरहेका छन्। शरीर यद्यनपि यच्छायुक्त्रामतीश्वर गृहेत्वनता निसंयति वायुर्गन्धी निवास स्यात्। हावाले सुगन्धलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याए जस्तै यस संसारमा जीवात्माले पनि आफ्नो शरीर कुबुद्धिका अवधारणालाई एक शरीरबाट अर्को शरीरमा पुर्याउँदछ। यसरी जीवले एउटा शरीर धारण गर्दछ अनि त्यसलाई त्याग गरेर फेरि अर्को शरीर ग्रहण गर्दछ। श्रोत्र चक्षु स्पर्शन च रसन ग्रामणमेव च अधिष्ठाय मनश्चाय विषयानुपश्येत। यसरी दोस्रो स्थूल शरीर धारणा गरेर जीवले मनको वरिपरि रहेको विशेष प्रकारका कान, आँखा, जिब्रो, नाक तथा स्पर्श इन्द्रियहरू प्राप्त गर्दछ। यस प्रकारले उसले विशेष किसिमका इन्द्रिय विषयहरूलाई भोग गर्दछ। उक्रामन्त स्थित वापि भुञ्जान गुणविन्तम विमूढ नासु पश्यन्ति पश्यन्ति ज्ञान वृक्षसु। मूर्खहरू जीवले कसरी आफ्नो शरीर त्याग्दछ भन्ने कुरा बुझ्दैनन्, न तिनीहरू प्रकृतिको गुणको अधीनमा रहेर कस्तो प्रकारको शरीर जीवले उपभोग गर्दैछ भन्ने नै बुझ्दछन्। तर ज्ञानको प्रशिक्षण पाएका आँखाले यी सम्पूर्ण कुराहरू देख्न सक्दछन्। यतन्त योगिनश्चैन पश्यान्तमन्यवस्थितं यतन्तोस्य कृतात्मनो नैन पश्यान्त चेतास। आत्मसाक्षात्कार गरेका प्रयत्नशील योगीहरूले यी सबै कुरा स्पष्ट रूपमा देखेका हुन्छन्। तर ऊ जसको मन विकसित भएको छैन र जसलाई आत्मसाक्षात्कार भनिएको भएको छैन, तिनीहरू प्रयत्न गरे पनि कहाँ के भइरहेको छ भन्ने देख्न सक्दैन। भनेपछि आत्मसाक्षात्कार गरेको योगीले देख्न सक्दो रहेछन्।
यदादित्यांगते तेज जद्भावस्यते खिलम यच्चन्द्रमसि यच्चाग्नै ततेज विद्धि मामकम। सम्पूर्ण विश्वको अन्धकार नाश गर्ने सूर्य मबाट नै प्रकाशित हुन्छ र त्यसै गरी अग्नि र चन्द्रमामा हुने तेज पनि मबाट नै उत्पन्न हुन्छ। गमिष्यन भूतानि धारय मह मजसा पुष्माणि चौधसी सर्वा सम भूद्वा रसात्मक। म प्रत्येक लोकमा प्रवेश गर्दछु र मेरो शक्तिले सबै लोकहरू आफ्ना कक्षामा स्थित छन्। म चन्द्रमा भएर सम्पूर्ण वनस्पतिलाई जीवन प्रदान गर्दछु। अह वैश्वनचारो भूत्वा प्राणे देहमाश्रित प्राणपान समयुक्त पचायन्न चतुर्विधम। म सबै जीवका शरीरमा रहने विश्वानर वा पाचन अग्नि हुँ र मैले नै श्वास प्रश्वासयुक्त प्राणवायुको मिलेर चार प्रकारका खादहरूलाई पचाउने काम गर्दछु। भनेपछि पचाउनु भने उहाँकै हात रहेछ। सर्वस्य चाह यदि सन्निष्वटो मक्त स्मृत्या ज्ञान पहन च वैद्यस्य सर्वैरमेद वेदान्त कृदयदेवतो चाहम। म प्रत्येक जीवका हृदयमा अवस्थित छु। मबाट नै स्मृति, ज्ञान र विस्मृतिहरू हुन्छन्। म नै वेदहरूद्वारा जान्न योग्य छु। निश्चय नै म वेदान्तको सङ्कलनकर्ता हुँ र म नै सबै वेदको ज्ञाता पनि हुँ। बुझ्नुभयो? द्वामिमै पुरुषौ लोक क्षर छाचर एवच क्षर सर्वाणि भूतानि कुटस्थो क्षर उच्यते। जीव दुई प्रकारका छन्, एक च्युत र अर्को अच्युत। भौतिक जगतमा प्रत्येक जीव च्युत क्षर हुन्छन् र आध्यात्मिक जगतमा प्रत्येक जीव अच्युत अक्षर हुन्छन्। तात्पर्य, स्वयं भगवानले व्यासदेवको अवतार लिएर वेदान्त सूत्रको प्रतिपादन गर्नुभएको कुरा पहिले नै भनियो। अब यहाँ भगवानले संक्षेपमा के भन्नुभएको छ भने वेदान्त सूत्र विषयवस्तु प्रस्तुत गर्दै हुनुहुन्छ। अब हेर्नुहोस्, उत्तम पुरुष तस्मन् परमात्मेदुथाहत यो लोकत्रयमास्विषय बिभर्त्यव्यय ईश्वर। यी दुवैका अतिरिक्त एउटा सर्वश्रेष्ठ अविनाशी परम पुरुष परमात्मा हुनुहुन्छ, जो तिनै लोकमा प्रवेश गरी ती सबैलाई पालन गरिरहनुहुन्छ। यस्सच्छखातरमितो सहमच्छरदापि च्वतम अतोस्मि लोके वेदे च प्रथित पुरुषोत्तम। म सर्वश्रेष्ठ तथा दिव्य भएको हुनाले च्युत र अच्युत, क्षर वा अक्षर दुवैभन्दा पर छु तथा यस संसारमा र वेदमा पनि परम पुरुषका रूपमा विख्यात छु। यो मामेष मूढो जानाति पुरुषोत्तम स सर्वाधिभजित म सर्वभावन भारत। जसले शङ्कारहित भएर मलाई नै पुरुषोत्तम भगवान रूपमा जान्दछ त्यसले सबै कुरा जानेको मानिन्छ। हे भारत, त्यस्तो व्यक्तिले आफूलाई सधैँ मेरै पूर्ण भक्तिमा संलग्न गराइराख्दछ। इति गुह्यतम शास्त्रमिदमुक्त महायनगे यत बद्धुभाद बुद्धिमास्य कृतस्य कृतस्य भारत। हे अनग, यो ज्ञान वैदिक शास्त्रको सबैभन्दा गोपनीय अंश हो जसलाई अहिले मैले प्रकट गरेँ। हे भारत पुत्र, जसले यसलाई राम्ररी बुझ्दछ त्यो बुद्धिमान मानिन्छ र उसको सबै प्रयासहरू पूर्ण भएको मानिन्छ। यस प्रकारले श्रीमद् भगवद् गीताको ग्रन्थमा पुरुषोत्तम योग शीर्षक 15औं अध्याय सकियो। भोलिदेखि अध्याय 16 देवी तथा आसुरी सुरु गर्नुपर्छ। हस्त आजको लागि यति नै। जय नेपाल।